बालेन शाहको सरकारले गर्दैछ वरिष्ठ नेता अनि कर्मचारीको सम्पत्ति छानबिन। यदि भ्रष्टाचारको मुद्दामा मुछिएको थाहा पाए सम्पत्ति राष्ट्रियकरण गर्ने तयारी। गृहमन्त्री सुदन गुरुङले आज मात्रै 10 जना भिआइपी मानिएका नेताहरूलाई पक्राउ गर्दै महेश बस्नेत लगायत काङ्ग्रेसका यी शीर्ष नेताहरू पनि पक्राउ गर्न सक्ने तयारी। तीन पूर्व प्रधानमन्त्रीमाथि पनि प्रहरीले थाल्यो सम्पत्ति शुद्धिकरणको अनुसन्धान। यदि भ्रष्टाचार गरेको पत्ता लागे सम्पत्ति राष्ट्रियकरण गर्ने अनि जेल कोच्ने तयारी। कार्यकर्तालाई सडकमा ओह्रालेर कसैको भलो हुँदैन, 77 जना नेपालीको ज्यान जानु सामान्य कुरा होइन भन्दै एमालेका नेता सुरेन्द्र पाण्डेले दिए यस्तो प्रतिक्रिया। नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्ने तयारी। दुई चरणमा 2048 यताका सबै कर्मचारी अनि पदाधिकारीको सम्पत्ति छानबिन गर्ने बालेन शाह सरकारको तयारी। केपी शर्मा ओलीको बन्दी प्रत्यक्षीकरणको रिटमाथि भोलि मात्रै बहस हुने। महेश बस्नेतको चुनौती, ओलीले गरेको कामको 20% मात्रै काम गरेर देखाउन बालेन शाहलाई दिए यस्तो चेतावनी। कर्मचारीलाई जिम्मेवारीप्रति प्रतिबद्धता हुन र इमान्दार भएर काम गर्न ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठको निर्देशन। महेश बस्नेत विरुद्ध कारबाहीको माग गर्दै सरकारी वकिलको कार्यालयमा धरना दिन पुगिन् शोभा पाठक। तीन पूर्व प्रधानमन्त्रीमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सरकारले गर्यो सुरु, गर्दैछ यस्ता कुरामा अनुसन्धान। रवि लामिछानेको अर्को तारिख वैशाख 15 गते हुने, अबको सरकारले सफाई दिन सक्ने निश्चित। सरकारले देउवाको सम्पत्ति छानबिन गर्ने थाल्यो, बिक्री भएको सम्पत्ति पनि सरकारले कब्जा गर्ने तयारी। ओलीलाई भर्चुअल रूपमा न्यायाधीश सामु उपस्थित गराउने सरकारको तयारी। लेखकको बहस भने हुँदैछ जारी। जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयन गर्न गृहले पठायो प्रहरी परिषदलाई यस्तो निर्देशन। अपार्टमेन्टमा बसिरहेको बेलामा काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री दीपक खड्का समातिएको खुलासा। गुल्मीमा जीपको ठक्करबाट दृष्टिविहीन महिलाको मृत्यु। ओलीलाई गैर कानुनी हिरासतमा राखिएको भन्दै ओलीकी श्रीमती राधिका शाक्य सर्वोच्च जाँदै। जनअपेक्षा सम्बोधन गर्न सरकारको 100 योजना, नीति भन्दा पनि नतिजामा दिँदैछ जोड। प्रधानमन्त्री र मन्त्रीको दैनिक मापसे जाँच गर्नुपर्छ भन्दै हर्क साम्पाङले गरे यस्तो माग। पहिलो पटक शिक्षा ऐन, त्यसपछि अन्य विषयमा प्राथमिकता दिने भन्दै शिक्षा मन्त्री सस्मित पोखरेलले दिए यस्तो निर्देशन। विज्ञप्ति निकालेपछि पूर्णबहादुर खड्कालाई कारबाही गर्ने काङ्ग्रेसको तयारी। ओली र लेखक पक्राउ प्रकरणमा सरकारलाई नेकपाले दियो यस्तो चेतावनी। बालेन सरकारको निर्णय, स्नातकसम्म पढ्न नागरिकता नचाहिने, अरू के के गर्यो त निर्देशन, यस विषयमा विशेष जानकारी। घरमा जलेको पैसा प्रकरणमा पूर्व मन्त्री दीपक खड्कालाई सीआईबीले लियो नियन्त्रणमा। देउबा परिवारमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान सुरु। देउबा र उनकी पत्नी आर्जुलाई सिङ्गापुरबाट प्रहरीको विशेष ब्युरोले नेपाल ल्याउने तयारी। सरकारी कार्यसूचीको स्वागत गर्दै बाबुराम भट्टराईले दिए सरकारलाई यस्तो सुझाव। बुढा नीलकण्ठ स्थित देउबा निवास पावर सेन्टरदेखि अनुसन्धानमा रहेको खण्डहरसम्म भयो यस्तो परिणत। केपी शर्मा ओली पक्राउको विरोधमा सुदूरपश्चिममा एमालेको प्रदर्शन, प्रहरीसँग भयो धकेला धकेल। देउबा, ओली र प्रचण्ड सहित अन्य नेताहरू र परिवारका सम्पत्ति छानबिन गर्दै सरकार। यदि भ्रष्टाचारको मुद्दामा मुछिएको थाहा पाए सबै सम्पत्ति राष्ट्रियकरण गर्ने बालेनको निर्देशन। कैलाली प्रशासन अगाडि सुरक्षा व्यवस्था कडा। एमाले आज ज्ञापन पत्र बुझाउँदै गर्यो यस्तो निर्देशन। सरकारको 100 दिने कार्यसूचीप्रति भीम रावलको टिप्पणी, राम्रा छन् तर असमान सन्धि सीमा र राष्ट्रिय सुरक्षाको नीतिमा भने सरकार मौन देखियो भन्दै लगाए यस्तो आरोप। एमालेको प्रदर्शनमा पक्राउ परेका 6 जना छुटे, एकजना भने बैंकिङ कसुरमा फरार अभियुक्त रहेको खुलासा। सरकारको नियत र विधिको शासनप्रति उठाइयो प्रश्न, कसरी अगाडि बढ्छ त बालेन शाहको सरकार, यस विषयमा महत्त्वपूर्ण जानकारी। जेनजी सहित परिवारका लागि विद्युत प्राधिकरणमा रोजगारीको अवसर, सम्पर्कमा आउन सरकारको निर्देशन। नवनियुक्त गृहमन्त्री सुदन गुरुङलाई नेपाल प्रहरीले आफै सवारी नचलाउन गर्यो आग्रह। बालेन शाह सरकारको 100 कार्यसूचीमा हिन्दू अधिराज्यबारे बुँदा थप्न कमल थापाको माग। अब पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, युट्युब च्यानल लाइभ खबर मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि दैनिक रूपमा विशेष अनि महत्त्वपूर्ण समाचारका अपडेटहरू यहाँहरूमाझ आइरहनेछन्। दर्शक महानुभावहरू, देश अनि विदेशका सयौं महत्त्वपूर्ण समाचारका अपडेटहरू केही मिनटमै प्रस्तुत गर्दैछौँ। समाचारहरू सबै उत्तिकै महत्त्वपूर्ण छन्, त्यसैले समय अवधिभर हामीसँगै रहिरहनुहोला। दर्शक महानुभावहरू, तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ? यदि नेपाल भए आफू बसेको जिल्ला अनि ठाउँको नाम, यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ अनि हाम्रो भिडियो सामग्री के कस्तो लाग्छ? यदि भिडियो दैनिक रूपमा हेर्नुहुन्छ भने भिडियोको कमेन्ट बक्समा रेगुलर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने न्यू लेख्न पनि नबिर्सिनुहोला। दर्शक महानुभावहरू, हाम्रो मेहनतको लागि एउटा लाइक, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। 3 पूर्व प्रधानमन्त्री अनि 2 पूर्व मन्त्री तथा तिनका परिवारको सम्पत्तिको अनुसन्धान अगाडि बढाइएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा नेपाल प्रहरीले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड, 2 पूर्व मन्त्री आर्जु राणा देउवा, दीपक खड्का तथा उनका परिवारका सदस्यहरूको नाममा रहेको चल अचल सम्पत्ति अनि आम्दानीको स्रोत लगायतका विषयमा अनुसन्धान अगाडि बढाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। यस्तै पूर्व मन्त्री आर्जु राणाका भाइ भूषण राणामाथि पनि सँगसँगै अनुसन्धान अगाडि बढाइएको छ। 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीको सम्पत्ति अनुसन्धान सुरु गरेसँगै यसै क्रममा आइतबार बिहान नेपाली काङ्ग्रेसका नेता तथा पूर्व ऊर्जा मन्त्री समेत रहेका दीपक खड्का बुढा नीलकण्ठ स्थित निवासबाटै पक्राउ परेका हुन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा उनलाई पक्राउ गरेको हो। विभागले प्रारम्भिक अनुसन्धानको कैफियत देखिएको र तत्कालीन पूर्व प्रधानमन्त्रीहरूलाई समेत अनुसन्धानको दायरामा ल्याउन प्रहरीलाई पत्र पठाएको बुझिएको छ। सोही पत्रका आधारमा सीआईबीले खड्कालाई उजुरी पक्राउ पुर्जी थमाएर नियन्त्रणमा लिएको बुझिएको छ भने आज जिल्ला अदालतमा म्याद थप गरी उनलाई अनुसन्धानको लागि अगाडि बढाउने पनि बुझिएको छ। देशव्यापी रूपमा रहेका पूर्व मन्त्री अनि पूर्व सरकार अनि सबै कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने बालेन शाह सरकारको तयारी रहेको बुझिएको छ। बालेन शाहले खास गरी नेपालको संविधानको धारामा रहेर जसले पनि राष्ट्रिय सम्पत्तिको दोहन गरेको छ त्यसको सम्पत्ति राष्ट्रियकरण नै गर्ने चेतावनी समेत दिएको बुझिएको हो। यस्तै नेकपा एमालेका नेता तथा पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीलाई हिरासत मुक्त गरियोस् भन्ने मागका साथ पत्नी राधिका शाक्यका तर्फबाट दायर रिटमाथि भोलि सोमबार बहस हुने भएको छ। वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईका अनुसार रिट पूर्वक दर्ता गरिएको छ भने भोलिलाई जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिसका आधारमा पक्राउ गर्नु र थुनामा राख्नु गैरकानुनी भएको दावीसहित रिट दायर गरिएको छ। कुनै पनि जाँचबुझ वा छानबिन गर्ने निकायको सुझाव वा प्रतिवेदनकै आधारमा सिधै व्यक्तिहरू पक्राउ गर्ने कुनै कानुन सम्मत नहुने उक्त रिटमा जिकिर समेत गरिएको छ। यसैका आधारमा पनि भोलि उनको विषयमा छलफल हुने सरकारका केही नेताहरूले बताउँदै आइरहेका छन्। पछिल्लो समय देशव्यापी रूपमा रहेका केही नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूले पनि यसको विरोध गरिरहेका छन्। केपी शर्मा ओलीलाई पक्राउ गर्नु गैर कानुनी रहेको कुरा जिकिर गर्दै उनले तत्काल रिहाईको माग गर्दै देशव्यापी रूपमा आफ्नो आन्दोलन जारी रहने समेत चेतावनी दिएका छन्। बालेन सरकारले अहिले राष्ट्रिय सम्पत्तिको सुरक्षा समेत गर्न नसकेको अवस्थामा लिपुलेख र लिम्पियाधुरा अब भारतले केही समयमै प्रयोग गर्दै गरेको अवस्थामा अहिले नेपाली जनताहरूलाई यस्ता निस्वार्थ रूपमा कुनै पनि भ्रष्टाचारको मुद्दामा नमुछिएका व्यक्तिहरूलाई पक्राउ गरेर यस्तो अनुसन्धानको प्रक्रिया अगाडि बढाउनु आफैमा बदनियतपूर्ण रहेको उनले आरोप समेत लगाएका हुन्। कुनै पनि व्यक्तिले आज आजीवन जीवनमा आफ्नो सम्पत्ति पनि राष्ट्रियकरण गर्ने घोषणा गरेको छ, त्यस्ता व्यक्तिलाई कसरी अनुसन्धानको दायरामा लिएर आउनको लागि माग गरिएको हो त भन्ने विषयमा प्रश्न समेत उठाइएको हो। यस्तै सरकारले बुढा नीलकण्ठ स्थित पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको निवास भत्काउने कार्यमा सरकारले रोक लगाएको छ। सम्पत्ति शुद्धिकरणको अनुसन्धान गर्नुपर्ने भएकाले प्रमाण मेटिन सक्ने सम्भावनाको कारणले पनि घर भत्काउन रोक लगाइएको बुझिएको छ। कुनै समय नेपाली राजनीतिको पावर सेन्टर मानिने बुढा नीलकण्ठ स्थित देउवा निवास आज इतिहासको मौन साक्षी बसिरहेको छ। यस्तो अवस्थामा सत्ता सञ्चालनको रणनीति बनाइने नेताहरूको बाक्लो उपस्थिति रहने यो घर अहिले खण्डरमा परिणत भएको छ। यो निवास केवल एउटा घर मात्र थिएन, नेपाली काङ्ग्रेसभित्रको आन्तरिक रणनीति अनि सत्ता समीकरण र देशको भविष्यसँग जोडिने महत्त्वपूर्ण निर्णयहरू यहीँबाट तय गरिने गरिन्थ्यो। त्यसैले पनि यस ठाउँलाई एकदमै विशेष रूपमा हेरिने गरिएको छ। त्यसैले यो स्थानलाई देउवाको पावरको सेन्टर समेत रूपमा चिनिने गरिएको छ। तर समयसँगै यसको पहिचान पूर्ण रूपमा फेरिएको छ। जेनजी आन्दोलनको दोस्रो दिन भदौ 24 गते प्रदर्शनकारीहरूले निशानामा पारेर यो घर तोडफोड अनि आगजानी लुटपाट समेत गरेको दावी समेत गरिएको छ। उक्त घटनामा देउवा दम्पतिमाथि समेत दुर्व्यवहार भएको अनि विवरण सार्वजनिक भएको बुझिएको छ। त्यसै बेला समेत आरजु राणा देउवा परराष्ट्र मन्त्रीको जिम्मेवारीमा थिए। घटना पछाडि सुरक्षा निकायमाथि गम्भीर प्रश्न उठाइएको थियो भने आन्दोलनका क्रममा नेताहरूका घर लक्षित गर्दै तोडफोड र आगजनी गरिएको पनि देउवा निवासमा भएको क्षतिको विशेष ध्यान दिएको बुझिएको छ। हाल 966 वर्ग मिटरको क्षेत्रफलमा फैलिएको उक्त जग्गा रहेको संरचना हटाउने काम सुरु गरिएको थियो। तर करिब 37 लाख रुपियाँको ठेक्कामा भत्काउने जिम्मा ठेकेदार विनोद महर्जनले पाएका थिए। तर सम्पत्ति शुद्धिकरण सम्बन्धी छानबिनको कारणले पनि सरकारले हालको लागि भत्काउने काम रोक लगाएको छ। गत साता स्थलगत अवलोकन गर्दै घरका भित्ता समेत पर्खालसम्म आगजनीको निशाना देखिएको थियो। कामदारहरूले टाइल भत्काउने, फलाम उखाल्ने र भग्नावशेष हटाउने काममा व्यस्त देखिन्थे भने खण्डघर भवन परिसरभरि सामान असरल्ल अवस्थामा थुपारिएको थियो। यो त जग्गाको पुनर्निर्माण गर्ने भनेर भाडामा दिने अनि बेचिने भन्ने विषयमा पनि स्थानीय वासीहरूको चासो रहेको थियो। कुनै समय सत्ता सञ्चालनको केन्द्र बनेको यो घर आज नेपाली राजनीति इतिहासको एउटा अध्याय समाप्त भएको सङ्केतको रूपमा हेरिएको छ। यस्तै ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले जनताको तत्काल महसुस गर्ने गरी सेवा प्रवाह गर्न निर्देशन दिएका छन्। मन्त्रालयको उच्च नेतृत्वमा आज निर्देशन दिँदै उनले सेवा प्रवाह अझ प्रभावकारी, पारदर्शी अनि नागरिकमुखी बनाउनु पर्नेमा जोड दिएका छन्। उनले भने ऊर्जा क्षेत्रको दिगो विकास, जलस्रोतमा सूचित उपयोग र सिँचाइ प्रणालीको विस्तार मार्फत कृषि उत्पादन वृद्धि गर्न सरकारको लक्ष्य प्राप्तिका लागि स्पष्ट कार्ययोजना, समयबद्ध कार्यान्वयन र उत्तरदायीपूर्ण कार्यशैली आवश्यकता रहेको बताएका छन्। त्यसैगरी मन्त्रालयभित्र समन्वय, अनुसन्धान अनि परिणाममुखी कार्य संस्कृतिको विकास गर्नुपर्ने आवश्यकता औल्याउँदै मन्त्री श्रेष्ठले कर्मचारीलाई आफ्नो जिम्मेवारीप्रति पूर्ण प्रतिबद्धता, इमान्दारी अनि उच्च मनोबलका साथ काम गर्न निर्देशन समेत दिएका छन्। अहिलेको सरकारले जसरी भए पनि ऊर्जा क्षेत्रमा आफ्नो एउटा फरक परिस्थितिको निर्माण गर्नुपर्नेछ। यस्तै सरकारले शिक्षा क्षेत्रको संरचनात्मक सुधारका लागि स्नातक तहसम्म अध्ययनका लागि नागरिकताको आवश्यकता हटाउने निर्णय गरेको छ। बालेन्द्र शाह नेतृत्वको मन्त्री परिषदले सार्वजनिक गरेको शासकीय सुधारका आधारमा 100 बुँदे कार्यसूची अन्तर्गत शिक्षा क्षेत्रमा यस्तो सुधारको योजना अगाडि सारेको हो। कार्यसूचीको बुँदा नम्बर 88मा विद्यार्थीहरूलाई स्नातकसम्मको अध्ययनका लागि नागरिकता आवश्यकता नपर्ने गरी विश्वविद्यालय तत्काल कार्यविधि बनाउनु पर्ने उल्लेख गरेको छ। सरकारले एकसाथ गरेको 100वटा निर्णयको बुँदा नम्बर 88मा भनिएको छ कि विद्यार्थीहरूलाई स्नातकसम्मको अध्ययन गर्न नागरिकता नचाहिने गरी विश्वविद्यालयले आवश्यक कार्यव्यवस्था अगाडि बढाउनु पर्ने बताइएको छ। यस्तै शैक्षिक क्यालेन्डर अनुसार समयमै नतिजा सार्वजनिक गर्ने अनि आगामी शैक्षिक क्षेत्रदेखि कक्षा 5 सम्मका आन्तरिक परीक्षाहरू बन्द गरी वैकल्पिक मूल्याङ्कन प्रणाली लागू गर्ने सरकारले तयारी गरेको बुझिएको छ। शिक्षा क्षेत्रलाई दलीय राजनीतिबाट मुक्त राख्न सरकारले विद्यालय र विश्वविद्यालय हाताभित्र दलीय विद्यार्थी सङ्गठनका संरचनाहरू हटाउने घोषणा गरेको छ। यस्तै श्रमशक्ति पार्टीका अध्यक्ष हर्क साम्पाङले देशको बागडोर सम्हाल्ने प्रधानमन्त्री, मन्त्री अनि सांसदको दैनिक रूपमा मापसे चेक गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुक मार्फत प्रतिनिधि सभा सदस्य समेत रहेका साम्पाङले देशको स्वास्थ्य सुशासनको लागि यो प्रक्रिया अनिवार्य हुनुपर्ने जिकिर गरेका हुन्। उनले लेखेका छन्, प्रधानमन्त्री लगायत सरकारमा बसेका सबै मन्त्रीहरूको मापसे र लापसे चेक गर्नुपर्ने बताएका छन्। सांसदहरू पनि गर्नुपर्छ, देशको स्वास्थ्यको लागि यो अनिवार्य रहेको उनले बताएका छन्। यदि कुनै पनि व्यक्तिले गैर कानुनी काम गर्छ भने त्यसलाई सरकारले आफ्नो या पराई नभनी कारवाही गर्नुपर्ने उनले बताएका छन्। कुनै पनि सरकारका मन्त्री तथा प्रधानमन्त्रीले समेत यस्तो कार्य गर्छ भने त्यसलाई आफूले समेत नछाड्ने चेतावनी दिएका छन्। आफूले यसको विषयमा सदन र संसदबाट सबै कुरा उठाउने पनि चेतावनी दिएका हुन्। सडक हुँदै सबै प्रक्रियामा आफ्नो सरकार भए पनि नभए पनि यसको विषयमा आवाज उठाउने र यदि आफ्नो सरकार भएको खण्डमा यस्ता कार्य गर्नेहरूलाई तुरुन्त कारवाही गर्नुपर्ने पनि चेतावनी दिएका छन्। यस्तै नेकपा एमालेका सचिव समेत रहेका महेश बस्नेतलाई पक्राउ गर्न माग गर्दै शोभा पाठकले उजुरी दिएकी छिन्। उनकै उजुरीका आधारमा सरकारले उनलाई पक्राउ गर्ने तयारी समेत गरेको बुझिएको छ। खास गरी शोभा पाठकले महेश बस्नेतमाथि लगाएका आरोपहरू यसभन्दा पहिलेको सरकारले नसुनेको उनले आरोप समेत लगाएकी छिन्। तर अहिलेको सरकारले यसको विषयमा राम्रोसँग फैसला गर्नेछ र कुनै पनि दोषीलाई यस कानुन सम्बद्ध कारवाही गर्नेछ भन्ने उनको माग समेत रहेको छ। खास गरी महेश बस्नेतसँगको उनको सम्बन्धलाई लिएर पहिले पनि विवाद सिर्जना भइरहन्थ्यो। खास गरी एमालेको सरकार रहेको बेलामा महेश बस्नेतको विरुद्धमा उजुरी दिँदा उनको विरुद्धमा उजुरी लिन नमानेको उनको आरोप समेत रहेको छ। तर अहिलेको सरकारका गृहमन्त्री समेत रहेका सुदन गुरुङप्रति आफ्नो विश्वास समेत रहेको बताउँदै उनले यदि न्याय नपाए गोर्खा जानु भन्ने विषय अहिलेको अवस्थामा सान्दर्भिक हुने बताएकी छिन्।
यस्तो अवस्थामा उनले अहिलेको सरकारसँग आफ्नो ठूलो अपेक्षा रहेको र महेश बस्नेतलाई पक्राउ गरी अनुसन्धानको प्रक्रिया अगाडि बढाउने उनले बताएकी छन्। अहिलेको सरकारले कुनै आफ्नो व्यक्ति वा पराई नभनी कसैलाई पनि नछोड्ने चेतावनी समेत दिएकी छन्।